पनि यस्तै ठाउँमा हुनुहुन्छ है। तर
मलाई त लागिरहेको थियो, मेरो पनि यस्तो भएको त म चाहिँ बाँच्दिनँ जस्तो लागिरहेको थियो कि। जस्तो फ्यामिली मम्मीले गरेको दुःख कष्ट चाहिँ हामीले लाइफमा चाहिँ बुझ्नु पर्दो रहेछ, मम्मीको दुःख चाहिँ भनेर आफूलाई फिल भएको थियो। मलाई त कस्तो मनमै टच भइरहेको थियो, तर आफूलाई एक्सप्रेसन नै गर्न सकेको थिएन मैले। यस्तो डरले म भएको भए त त्यो ठाउँमा म चाहिँ बाँच्दिनँ जस्तो लाग्छ मलाई चाहिँ। अरूको थिङमा चाहिँ के जान्छ जाँदैन। Thank you so much. Movie चाहिँ लास्ट इमोसनल थियो, मलाई चाहिँ लास्ट हार्ट टचिङ भयो।
अहिले पनि कुन चाहिँ सिनले एकदमै टच गरिरहेको छ?
जब अब मम्मीले जब आफ्नो छोरीलाई बचाउन गयो नि, तब चाहिँ के आमाले आमा भनेको चाहिँ आमा हुँदो रहेछ कि, जस्तो दुःख सुख जे जस्तो भए पनि आमा भनेको चाहिँ आमा नै हो कि। त्यत्रो त्यत्रो दुनियाँसँग लड्नु भनेको त ठुलो कुरा हो नि त लाइफमा। सो आमाको दुःख भनेको चाहिँ कि धेरै नै ठुलो कुरा।
कसरी सम्झिनु भयो त आफ्नो आमालाई?
जसरी अब आफ्नो सिचुएसन अनुसार कस्तो हुन्छ भनेर मैले चाहिँ बुझेको अनुसार चाहिँ त्यो है, मेरो पनि एउटा फ्यामिली दुःखबाट फ्यामिलीबाट भएको हो नि त। सो that's why मैले चाहिँ आफ्नो मेरो पनि यदि त्यो भएको भए चाहिँ म चाहिँ लाइफमा हुन्छ नि, म सिधै मामाबाट झुन्डेर मर्छु भन्ने त्यो डिसिजन लिन्थ्यो होला क्या सायद।
मोटिभेट गरायो।
ओभर मोटिभेसन गरायो मलाई त। ओ my God, मलाई चाहिँ अझै पनि मेरो हार्टबिट यति धेरै बढिरहेको छ कि ओएमजी, म भन्न पनि सक्दिनँ, यो मुभीलाई चाहिँ बयान पनि गर्न सक्दिनँ म चाहिँ। अरूले चाहिँ के भन्छ भन्दैन। Thank you so much.
म यस्तै ठाउँबाट नै आएको हो होइन, तर यस्तो चाहिँ मैले गरेको चाहिँ छैन होइन। तर हुन चाहिँ म यस्तै ठाउँकै मान्छे हो, तर मेरो देशमा चाहिँ मलाई मेरो घरमा मेरो फ्यामिलीहरूमा मेरो दिदीबहिनीहरू पनि यस्तै ठाउँमा हुनुहुन्छ है। तर मेरो दिदीबहिनीहरू भएको ठाउँमा चाहिँ यस्तो कहिल्यै भएको छैन। तर मेरो भन्नाले पनि अब म बसेको ठाउँमा मेरो दिदीबहिनीहरू पनि यस्तै भएको छ।
उहाँहरूले भन्नुहुन्थ्यो आफ्नो पीडा तपाईँहरूलाई?
भन्नु चाहिँ भएको थियो, तर मेरो आफ्नै दिदीबहिनीहरूले भन्नुभएको छ। यो दुःख देखेर चाहिँ फिल्म देखेर चाहिँ लास्टै रुने मन लाग्यो। Thank you so much.
कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो।
यताबाट।
एकदमै राम्रो, एकदमै राम्रो थियो।
धेरै राम्रो लाग्यो। हाम्रो नानीहरू चाहिँ हामीले 17 वर्षदेखि बादी नानीहरूलाई हामीले पढाइरहेको छौँ 1 कक्षादेखि मास्टरसम्म। धेरै राम्रो लाग्यो नानीहरूसँग बसेर हेर्दाखेरि, त्यो प्रिन्सिपल नानी छ नि महारानी, धेरै राम्रो लाग्यो।
राम्रो लाग्यो,
राम्रो
लास्टै राम्रो,
एकदम ठिक लाग्यो।
राम्रो थियो, राम्रो
राम्रो लाग्यो,
राम्रो लाग्यो, एकदम राम्रो। त्यो कुरा उसको हुन्छ नि।
एकदमै राम्रो छ लालीबजार, एकदम
असाध्यै राम्रो छ।
राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो। इमोसनल रहेछ, आमाको माया धेरै आयो।
राम्रो लाग्यो। आमाले धेरै धेरै दुःख गरेको मन पर्यो।
राम्रो लाग्यो। मलाई त लागिरहेको थियो, मेरो पनि यस्तो भएको त म चाहिँ बाँच्दिनँ जस्तो लागिरहेको थियो कि।
मेरी आमा त मेरो लागि सर्वस्व प्यारो हो, धेरै माया गर्नुहुन्छ मेरी आमा।
धेरै राम्रो लाग्यो। लास्टवाला पार्ट, कन्भर्सेसनवाला पार्ट अनि त्यो जितेकोवाला चाहिँ राम्रो लाग्यो। धेरै राम्रो।
म त रोइ पनि सकेको।
थाहा थियो, थाहा थियो।
यो कुरा जब आमाले आफ्नो छोरीलाई बचाउँदा खोज्दा अति नै राम्रो। Thank you, धन्यवाद, धन्यवाद।
भाइ तिमी भइसक्यो कि जाऊ न।
मुभी चाहिँ एकदम राम्रो थियो। त्यसले चाहिँ अब मम्मीको स्ट्रगल बुझ्नुपर्छ जस्तो बनायो। त्यसमा चाहिँ अब यो मुभी हेरेर चाहिँ धेरै कुरा बुझेँ। मम्मीलाई चाहिँ हामीले त्यस्तो मम्मीको दुःखहरूमा चाहिँ धेरै साथ दिनुपर्छ अनि त्यही हो।
मलाई त लास्टै राम्रो लाग्यो, किनकि त्यहाँ मम्मीको धेरै स्ट्रगल छ। एउटा सिङ्गल चाइल्ड हुनु मतलब एउटा एक्लै आमाले धेरै स्ट्रगल गरेको छ नि त त्यहाँनिर। अब एउटा सिङ्गल मदरले होइन कतिसम्म स्ट्रगल गरेको छ त्यहाँनिर। अब मम्मीले चाहिँ लास्टै दुःख गरेको छ नि त त्यहाँनिर। हार्ट टचिङ धेरै छ के, मतलब धेरै धेरै हार्ट टचिङ हुन्छ कि त्यो मुभीले चाहिँ होइन। यो मुभीले चाहिँ धेरै धेरै कुरा सिकाउँछ, यहाँबाट चाहिँ धेरै कुरा सिक्न सकिन्छ। त्यही कारणले यो मुभी चाहिँ लास्टै राम्रो छ होइन। धेरै कुरा सिकिन पनि सकिन्छ यो मुभीबाट, किनकि धेरै कुरा सिकेको पनि छ। त्यही कारणले यो मुभी चाहिँ लास्टै राम्रो छ, म चाहिँ त्यही नै भन्छु।
खतरा लाग्यो एकदमै आगो। मलाई त्यो बादी समुदायको बारेमा पोर्ट्रे गरेको मलाई एकदमै राम्रो लाग्यो क्या। एकदमै
राम्रो लाग्यो। बब्बाल बब्बाल
राम्रो छ, राम्रो छ।
मलाई नि आमा बन्नु चाहिँ आफूले अगाडिबाट राम्रो काम गर्नलाई राम्रो लाग्यो। हजुर, आमाको भूमिका चाहिँ एकदम राम्रो लाग्यो मलाई, त्यही चाहिँ एकदम आँसु आयो।
नानीहरू देख्नु सबै हाम्रो अर्गनाइजेसनको नानीहरू हो। मेरो अर्गनाइजेसनको नानीहरू आयो अनि सब नानीहरू रोइरहेको थियो अनि सब नानीहरूले एकदम हुटिङ गरिरहेको थियो। अनि I felt like okay I achieve something के होइन, किनकि सबैजनाले मलाई अहिले कतिजनाले मलाई चाहिँ ए आफ्नै कम्युनिटीको भएर पनि साथ दिएन भनेर भनिराख्नु भएको छ। आज मेरो यत्रो बच्चाहरू हामी 120 जना आएको छौँ होइन। अनि यो हल नै हामीले बुक गरेको थियो। 120 जनामा चाहिँ सबजना नानीहरू लाइक हुन्छ नि एकदम रोएर thank you हामीलाई यस्तो मुभी देखाइदिनु भयो भनेर चाहिँ धेरै एप्रिसिएटिङ के। अनि धेरै जस्तो नानीहरू हाम्रै कम्युनिटीको हुनुहुन्छ अनि उहाँहरूलाई बल्ल थाहा भयो कि आफ्नो आमाले कति सङ्घर्ष गरेको छ भन्ने कुराहरू चाहिँ उनीहरूले हेर्ने मौका पायो।
अनि जस्तो एकजना चाहिँ सब एकदम रोएर भन्दै हुनुहुन्थ्यो कि म त्यो ठाउँमा भएको भए म स्ट्रगल गर्न सक्दिनँ थिएँ, म त सायद सुसाइडै गर्थेँ होला भन्दै हुनुहुन्थ्यो।
हो, उहाँ चाहिँ मेरै दिदी हुनुहुन्छ होइन। अनि उहाँहरूलाई मैले चाहिँ तपाईँले हेर्नुपर्छ, मैले अस्तिदेखि भनेको थिएँ मेरो दिदीको कथा हो भनेर भन्थेँ होइन। मेरो दिदी पनि हुन्छ नि आउनु भएको छ, मेरो दिदीहरू सबैजना ऊ यहीँ पनि हुनुहुन्छ मेरो दिदी होइन एकजना। उहाँहरूलाई पनि एकदम राम्रो लाग्यो मुभी। अस्तिसम्म के हो के हो भन्ने हुनुहुन्थ्यो, तर आज चाहिँ फेरि मेरो बच्चाहरूलाई देखाउन पाएकोमा म एकदम खुसी छु। यो मुभी एकदम thank you भन्न चाहन्छु।
धेरै राम्रो छ, म त धेरै रोएँ।
के कुराले छोयो मन?
त्यो हुन्छ नि, त्यो पुराना कुराहरूलाई चाहिँ त्याग्नुपर्छ, यो सङ्घर्ष रहेछ जीवन भन्ने कुरा त्यो पाठ सिकायो क्या त्यसले, एकदम रोएँ।
कस्तो लाग्यो हजुर?
दामी दामी दामी,
भेरी इन्सपिरेसनल क्वाकेट।
राम्रो लाग्यो।
एकदम फाइन छ, दामी छ,
राम्रो, एकदम
एकदमै दामी दामी। समाज परिवर्तनको लागि एउटा खुड्किलो बन्नेछ यो movie.
Very good movie, everybody should. एकदम राम्रो छ, मेरो साथीहरूको एकदम गुड छ है, एकदमै राम्रो छ।
यो त्यो पुरानो प्रथा छ नि, त्यो वादीहरूको भने त्यसलाई चाहिँ उ गरेर त्यो सङ्घर्ष गरेर त्यसलाई तोडेर होइन सक्सेस भएको देखाएको छ, राम्रो लाग्यो। Thank you.
राम्रो लाग्यो।
हामीलाई के कुरा मन पर्यो?
मलाई त्यो हिरोनीले त्यो गुन्डाहरूले पिटेको।
हो, मजा आयो। हिरोइनको नाम के हो थाहा छ? स्वस्तिमा खड्का।
स्वस्तिमा खड्का।
ल बेस्ट विशेष भनिदिनु न।
Best wishes.
एकदमै खुसी, राम्रो, एकदमै धेरै कस्तो मन परेको, चित्त दुखेर रुएर। हाम्रो छोरीहरूको लागि चाहिँ एकदम राम्रो छ हजुर, एकदम
कतिको यो पीडाहरू कतिको हुन्छ नि रिकल
काहीँ कतै विरोध गर्नुपर्ने केही छैन।
एकदम हार्ट टचिङ छ यो चाहिँ, सबैले हेर्नुपर्ने हो।
भाइरल हुनलाई विरोध नगर्नु, सत्य कुरामा आधारित फिल्म छ, जनचेतनामूलक।
एकदम हार्ट टचिङ, कस्तो मन परेको।
हिजोको दिनमा जे थियो त्यो देखाएको छ
हजुर,
कस्तो थियो त्यो बेलामा हुन्छ यस्तो फिल्ममा देखाए यस्तो पीडाहरू कतिको भोग्नु पर्यो तपाईँले देखेका साथीभाइहरूले कतिको
र आज सुधारिएको छ है भन्ने कुरा पनि देखाएको छ। त्यो चिजलाई हेरौँ, भाइरलकै लागि विरोध नगरौँ भन्न चाहन्छु र सबैजनालाई लालीबजार हेर्न आउनुहोस्।
कति भोग्नु परेको छ यो पीडाहरू सेयर गर्नको लागि त पर्सनल्ली गर्नुपर्छ र एकदम हार्ट टचिङ।
म त्यस्तो समुदाय केही पनि होइन,
हजुर हजुर, मेरो आफ्नो छोरी।
छोरीलाई अब तपाईँको छोरी होइन, यो छोरीलाई अब तपाईँले एउटा चेन्जको रूपमा लिएर
तर हिजो जे थियो त्यो चिजलाई चाहिँ
हजुर,
जाँदै हुनुहुन्छ नि त होइन,
भने
ओके, हजुर,
कस्तो लागिरहेको छ त अब?
देखाइएको छ र सुधारिएको कुरा पनि देखाइएको छ, त्यसलाई पचाउन सक्नुपर्छ र कुनै विरोध गर्ने ठाउँ छैन।
एकदम राम्रो। म भविष्यमा यही गर्न चाहन्छु। हजुर, welcome.
यो भाइरल हुनको लागि विरोध गरिएको, त्यति भन्न चाहन्छु। हस्, thank you so much.
हजुर, एकदम दामी। स्पेसल म यो मुभी हेर्नुलाई दार्जिलिङबाट आएको। एकदम मन पर्यो।
दार्जिलिङदेखि आउनु भएको?
हजुर, एकदम। म still I feel cry.
के कुराले मन छोयो हजुरको?
स्पेसली आमाको सेक्रिफाइस, आमाले चाह्यो भने आफ्नो नानीको लागि केही पनि गर्नु सक्छ भनेर चाहिँ एकदम इमोसनल भयो। दामी।
धेरै दामी, गुड। एकचोटि
राम्रो लाग्यो,
एकदम राम्रो।
दामी छ, दामी दामी दामी, एकदम खतरा छ। टचिङ टचिङ
दामी छ, राम्रो लाग्यो, हेरिरहनुपर्छ। यस्तो फिल्म दोहोऱ्याएर आओस् भन्ने चाहन्छु।
कस्तो लाग्यो नानीलाई? कस्तो लाग्यो?
राम्रो छ,
एकदमै राम्रो छ।
हाफ अगाडि बकवास थियो, हाफ
राम्रो छ।
हाफ अगाडि नराम्रै थियो, हाफ पछाडि खतरा लाग्यो।
धेरै राम्रो छ।
कस्तो लाग्यो बाबु?
एकदम राम्रो छ। अलिकति लाइक अब हाम्रो युथहरूले पनि हेर्नुपर्छ कि नयाँ कुराहरू सिक्न सकिन्छ। जस्तै अब हाम्रो पास्टमा चाहिँ कसरी एउटा वुमनले चाहिँ कसरी चाहिँ अब वुमनले लडेर चाहिँ आफ्नो अधिकार पाउनु भएको थियो भन्ने कुरा पनि सिक्न सकिन्छ। एकदम राम्रो मुभी छ, सबैले हेर्नुपर्छ।